नमस्कार। अहिले म एउटा कविता पढ्न लागेको छु। यो कविता मैले 2075 सालमा लेखेको कविता हो। यो कविताको शीर्षक छ हनुमान ढोका। हनुमानलाई ढोकामा उभ्याउँदैमा दरबार सधैँ सुरक्षित रहन नसक्दो रहेछ। बाँदरहरू हनुमान हुन खोजेपछि हनुमान समेत आफै बाँदर बन्दो रहेछ। हनुमानलाई ढोकामा उभ्याउँदैमा दरबार सधैँ सुरक्षित रहन नसक्दो रहेछ। बाँदरहरू हनुमान हुन खोजेपछि हनुमान समेत आफै बाँदर बन्दो रहेछ। बाँदरले बनाएको पुल तरेर लङ्का पुग्दैमा रामले हनुमानलाई परास्त गर्न कहाँ सक्दो रहेछ। रावणले आफै नहारिदिए रामको धनुकाँड कहाँ विजयी हुन सक्दो रहेछ। इतिहासका हत्केलाका रेखा गन्दै तिनै रेखालाई राजमार्ग बनाउन खोज्नेहरू कहिले पुग्लान् भविष्यमा? कोरिन बाँकी कैयौँ रेखाहरू अझै हत्केलाको प्रतीक्षा गरिरहेछन् भविष्यसँग। युग युगका सपनाहरू ऐठन बनाउँदै कति तर्सिरहेछन् ऐरावतहरू सधैँ यहाँ। पुरातात्विक तथ्याङ्क र प्रस्तुतिहरू मिल्काउने ठाउँ नभेटिएर थन्क्याइएका अवशेषहरू, रात रातभरि गिद्ध उडेको सपना देखेर बिउजिएका त्रसित आँखाहरू अझै ढोकामा काल भैरवको मूर्ति उभ्याएर कोत पर्वको मन्त्र किन जपिरहेछ हनुमान ढोका? वंशनाशको कलङ्क निधारभरि बोकेर हाँसिरहेको कलुषित हाँसो अघि दाम चढाएर निहुरिरहेका आदर्शहरू किन पुग्दैनन् हनुमान ढोका दरबारभित्र आफ्नो भविष्यको ऐना हेर्न? हरेक शक्तिपीठका आकांक्षीहरू तिम्रो नौतले दरबारको अन्तिम झ्यालबाट जब देख्नेछौ पटाङ्गिनी, लाग्दैन तिमीलाई त्यहाँभन्दा माथि अर्को तला छैन भन्ने? 55 झ्याले दरबारका हरेक खापाहरू तिमीले देखेनौ, ती कहिले उग्रिँदैनन्? इतिहासका आँखी झ्यालबाट जब देखिन्छ वर्तमानको उन्माद, किन बिर्स्यौ गुफाका भित्ताहरूमा अँगारले आफ्नै हातबाट कोरेर आएका आफ्नै जीवनीहरू? काल भैरवका आँखाहरू पनि मूर्तिमा कुदिएका बिम्बहरू मात्र हुन्। कहिल्यै नमर्ने हनुमान तिम्रो ढोकामा मरिसकेको छ। ओ क्रान्ति गीत गाउनेहरू, रगतका रङ्गीन सपना सजाउनेहरू, हरेक साँझ हिरण्यकशिपुको अन्त्य बोकेर आउँदैछ यहाँ। प्रत्येक सत्ता भीमसेन थापाको मृत्यु मरेर मर्छ यहाँ। तिमीले लगाएका दौरा सुरुवाल, कोट टोपी, टाइसुट, फेटा, जामा र कुर्ता सुरुवालहरू, तिम्रा भजन, आरती, नारा र भाषणहरू सबै सबै सुरक्षित छन् नयाँ दरबारमा, जसको ढोकामा उभिएको छ मरेको आदर्शले मोरिएको बाँदर मनले भरिएको एक मरणच्यासी हनुमान। आँखा चिम्लेर ध्यानले हेऱ्यौ भने देखौला आफ्नै फाटेका बिम्बहरू तिम्रो आदर्शको दरबारका भित्ताभरि उग्लिँदै मेटिँदै मकाउँदै धुमिल हुँदै गएका धुलकणहरू। तिमी प्रत्येकका आफ्ना दरबारहरू जसको ढोकामा उभ्याएका छौ हनुमानहरू, ती कहिले बाँदर भए तिमीले थाहा पायौ? तिनीहरूले भक्तका हातका पूजा थालीहरू कहिले कसरी खोसी लगे थाहा पायौ? हनुमान ढोकाबाट सजाएर निकालिएको रथ नारायणहिटी नपुग्दै नागार्जुनतिर मोडिँदै गरेको थाहा पाएनौ? हे सत्तारोही, फर्केर एकपल्ट हेर्छौ कि आफ्नो हनुमान ढोका, जहाँ बाँदरहरू फेरि पनि हनुमान हुन पुच्छर ठड्याइरहेछन्? हे सत्तारोही, फर्केर फेरि एकपल्ट हेर्छौ कि आफ्नो हनुमान, जहाँ बाँदरहरू फेरि पनि हनुमान हुन पुच्छर ठडाइरहेछन्?